कुरो के भन्दाखेरि सबैले लाफङ्गो लाफङ्गो भन्थे, मलाई पनि हो जस्तै लागेको थियो के। कोही कोहीले चाहिँ लाफङ्गो भन्दा त्यसै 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 लाटो रिस उठे जस्तो हुन्थ्यो। लाटो रिस त उठ्यो, कहाँ उठ्यो भन्दा देश बनाउने अभियानमा उठ्यो। यस्तामा चाहिँ सबैजनालाई चाहिँ लाटो रिस उठ्दैदेखि त हाम्रो देश बन्न कति बेर लाग्छ।
गुन्जिन्छ रङ्गशालामा, त्यो हो नेपाल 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 हो। त्यही नेपाल राष्ट्रलाई संसारभरि चिनाउनका लागि हामीले यो कोसिस गरेका हौँ र मेरो अभियानै त्यही हो। आज चाहिँ लाखौँ नेपाली दाजुभाइ दिदीबहिनी विदेशिन बाध्य छौँ हामी। भोलिका दिनमा तिनै लाखौँ विदेशीहरू जसले चाहिँ हामी नेपालीबाट चाहिँ श्रम लिइरहेका छन्, भोलि तिनै विदेशीहरूलाई चाहिँ हाम्रै देशमा चाहिँ हामी कमान्डर भएर काममा लाउन सक्छौँ।
सम्पूर्ण म पुनः नमस्कार गर्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु लुम्बिनी फोटोग्राफर सङ्घको सचिव माधव पन्थको तर्फबाट। हामी यहाँ यसरी आइरहँदाखेरि हामीले कसरी सम्बोधन गरौँ अथवा कुन हिसाबले सम्बोधन गरौँ, कलाकार भनौँ, बहुप्रतिभाका धनी भनौँ, एक समाजसेवी भनौँ, फाउन्डेसनका अध्यक्ष भनौँ अथवा संस्थापक भनौँ, त्यो उपमा दिनै नसकिने उपमाले एकदमै धनी नेपालको एक सच्चा पुत्र भन्न चाहन्छु मैले। एक नेपाली सपुत्र हुनुहुन्छ उहाँ। विशेष गरी नेपाल अथवा चाहिँ विश्वभरिकै आँखामा पर्न सफल यो जनस्तरबाट निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अहिले सबैको चासोको विषय छ। त्यो चासोको विषयमा हामी लुम्बिनी फोटोग्राफर सङ्घबाट पनि केही गर्नुपर्छ भन्ने उद्देश्यले हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो लुम्बिनी फोटोग्राफर सङ्घको अध्यक्ष तथा नेपाल फोटोग्राफर महासङ्घ तदर्थ समितिको संयोजक महेन्द्र प्रसाद उपाध्याय हुनुहुन्छ, उहाँलाई पनि म परिचित भइदिन अनुरोध गर्दछु। त्यसै गरी यहाँसम्म आउनलाई हामी कसरी जाने, के म्यानेज गरेर जाने भनेर चाहिँ हामीसँग चाहिँ यो धुर्मुस सुन्तली फाउन्डेसनलाई चाहिँ सहयोग गर्न अथवा श्रमदान गर्न आउने कार्यक्रमको संयोजक हुनुहुन्छ। उहाँ लुम्बिनी फोटोग्राफर सङ्घको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ र उहाँका पनि थुप्रै विधाहरू छन्, छायाङ्कर हुनुहुन्छ, निर्देशक हुनुहुन्छ। सबभन्दा सानो उमेरमा चलचित्र छायाङ्कन गर्ने भनेर चाहिँ उहाँले उपाधि पनि पाउनुभएको थियो। आदरणीय दाजु मनिष पन्तजीलाई पनि म परिचितको लागि अनुरोध गर्दछु। मैले सुरुमै भनिसकेँ, सीताराम कट्टेललाई म कसरी परिचय गराउनु पर्ने छैन। उहाँ हाम्रो चाहिँ यो आशाको अथवा भरोसाको केन्द्रबिन्दु नै हुनुहुन्छ। उहाँलाई धेरै धेरै सम्मान छ। हामी यहाँसम्म कसरी आयौँ अथवा हाम्रो के सोच हो, हाम्रो कार्ययोजना अनुसार कसरी अगाडि बढ्यौँ भन्ने विषयमा मैले धेरैतिर नजाउँ, किनभने हामी खास गरी आज विशेष गरी श्रमदान गर्ने भनेर आएका छौँ। बाटोमा खाना खाँदै गर्दाखेरि हामीलाई आज एक घन्टा ढिलो हुने भयो भनेर हामी बाटोमा खाना पनि नखाइकन यहाँ आइपुगेका छौँ। र यो विषयमा थोरै कुरा राखिदिनु न म हाम्रो अध्यक्षज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हामीले यसरी काम गरेका थियौँ भनेर हामीलाई शिर ठाडो गर्ने जुन मौका दिनुभएको छ उहाँहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। मलाई त कहिलेकाहीँ दुःख पनि लाग्छ। के अर्थमा दुःख लाग्छ भने म किन धुर्मुस जस्तो हुन सकिनँ भन्ने लाग्छ, त्यस अर्थमा म दुःखी छु। तर उहाँहरू जुन एउटा धुर्मुस सुन्तली फाउन्डेसनले जुन हामी जस्ता सानातिना धुर्मुस सुन्तलीलाई पनि मौका चाहना भएका तर गर्न नसकेकालाई यसरी मौका प्रदान गर्ने एउटा वातावरण बनाइदिनु भयो। आज साँच्चै म पनि एउटा धुर्मुस सुन्तलीको एउटा हिस्सा जस्तो हामी सबैले अनुभव गरेर नै यहाँ आएका छौँ र मलाई एकदम भित्रदेखि नै त्यही अनुभव भएको छ। मैले प्रत्यक्ष रूपमा हाम्रो सीताराम कट्टेलजीसँग कहिले पनि हाम्रो सम्पर्क म त्यसरी नजिक थिएन, आज म उहाँकै आडमा उभिन पाएको छु। त्यसको लागि पनि म उहाँसित धेरै धेरै आभारी छु। यति ठुलो मौका हामीलाई जुराइदिनु भयो।
हामीलाई यही क्रममा पैसा उठाउने क्रममा पनि कतिपय साथीहरूले सरकारले गर्ने काम तपाईँहरूले कहाँ 1000 रुपियाँ दिएर हुन्छ भन्ने कुरा पनि आयो साथीहरूका बिचमा। कतिपय साथीहरूले हामीलाई दिनु भएन, कतिपयले आज आउँदा समय ए तपाईँहरू त्यहाँ जानै नहुने थियो भन्ने साथीहरू पनि हुनुभयो। तर हामीलाई चाहिँ त्यो लागेन, किनभने एउटा हामी आज यहाँ सहयोग मात्रै गर्न आएका छैनौँ कि साक्षात् एउटा भगवान् भेट्न पनि आएका छौँ जस्तो लागिरहेको छ। र यस विषयमा चाहिँ अब हामी सकेसम्म छोटो गर्छौँ। म संयोजकजीलाई थोरै पछि बोल्न दिनेछु र यो विषय अथवा रङ्गशालाको निर्माण क्रम अथवा हामीले गर्नुपर्ने केही विषयमा जानकारी गराइदिनु म सीताराम कट्टेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू, अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण पदाधिकारी लगायत सम्पूर्ण महानुभावहरूमा म सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक नमन र यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। र आज मेरो लागि अर्को एउटा खुसीको दिन हो जस्तो लाग्छ। जुन प्रकारले तपाईँहरूले चाहिँ म प्रति चाहिँ सद्भाव व्यक्त गरिदिनु भएकोमा, कति मिठा मिठा शब्द राखिदिनु भएकोमा म आभारी छु। यस्तै यस्तै शब्दको कारणले, यस्तै यस्तै ऊर्जाको कारणले म निरन्तर यो अभियानमा जुटिरहेको छु। विगत 6 वर्षदेखि घर परिवार, आफन्त, साथीभाइ सबै आफ्नो पेसा छोडेर चाहिँ म यसरी लागिरहेको छु। यही फागुनको 9 गते सेन्टी भाइरस जो हामीले बनाएको पहिलो चलचित्र आउँदैछ, तर म आफ्नो फिल्मको प्रमोसन गर्न पनि जान भ्याएको छैन भनेदेखि म देशका लागि समर्पित भएर काम गरिरहेको एउटा अभियन्ता मात्र हुँ। म एउटा स्वतन्त्र नागरिक हुँ र जसको पनि दायित्व हुन्छ देश बनाउने, देशलाई विकासको गतिमा अगाडि बढाउने हरेक नेपालीको दायित्व हुन्छ जस्तो लाग्छ। र यो एउटा सरकारले गर्ने काम हो, किनभने यो एउटा यत्रो अन्तर्राष्ट्रिय संरचना बनिरहँदाखेरि तर कति समय सरकारको मुख ताकेर बस्ने भन्ने कुरा पनि मूलभूत कुरा हो जस्तो लाग्छ। म यहाँको पृष्ठभूमि पनि थोरै बताउन चाहन्छु यहाँहरूलाई। आजभन्दा 2 महिना अगाडिसम्म यो काँसघारी हो जहाँ हामी यहाँ उभिरहेका छौँ। यहाँ काँसघारी थियो, त्यो काँसघारी सबै फाँडेर चाहिँ अहिले हामीले यहाँ एउटा नमुना ग्राउन्ड पनि बनाएका छौँ, जहाँ 7वटा च्यारिटी म्याच भइसकेका छन्। र भोलिका दिनमा यहाँहरू पनि कोही चाहिँ क्रिकेट खेल्नका लागि चाहिँ तत्कालै चाहिँ हामी खेलको मजा पनि लिउँ भन्ने इच्छा चाहना कसैमा छ भनेदेखि पनि म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। र यहाँ 3टा पिच सहितको 50 यार्डको चाहिँ यहाँ ग्राउन्ड पनि तयार भएको छ। र 2 महिनाको अवधिमा यति धेरै काम गर्न सकियो भनेदेखि देशमा त कति धेरै काम गर्न सकिन्छ, जबकि स्रोत भएको खण्डमा र स्रोत व्यवस्थापन भएको खण्डमा 2 वर्ष नबित्दै देशकै पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला मात्र नभएर एसियाकै नमुना क्रिकेट रङ्गशालाको हिसाबमा हामी यो चाहिँ बनाउने अठोट गरेका छौँ। र अबको 4 महिनामा नेपालको अन्तर्राष्ट्रिय खेल मैदान तयार हुन्छ। 4 महिनाभित्रमा चाहिँ हामीले चाहिँ नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार भइरहँदा पारिरहँदाखेरि हामी छुट्यौँ कि भन्ने चाहिँ धेरैलाई फिल हुनसक्छ जस्तो लाग्छ। मैले सबैलाई अपिल गरेको छु, सबैको समान दायित्व हो भनेर बारम्बार अनुरोध गरिरहेको छु। र यो जनस्तरबाट बनिरहेको हुनाले यसको अवधारणै जनताले बनाउने हो। लाखौँ मात्रै नभएर करोडौँ नेपालीले चाहिँ बनाएको रङ्गशाला भनेर विश्वभरि भोलि चर्चा परिचर्चा भइरहँदाखेरि नेपालको बहादुरीपन र एउटा छुट्टै प्रकारको एउटा नेपालको चाहिँ पहिचान दिलाउनका लागि गरिएको चिज भोलि अन्तर्राष्ट्रिय जगतमा चाहिँ विदेशी सामु चाहिँ भोलि यो रङ्गशाला ठडिरहँदा विश्वले एकैसाथ भन्छ होला सायद वा नेपाल वा नेपाली, र धरतीमा जन्मेको सार्थकता पनि त्यतिखेर हुन्छ होला जब केही न केही चिज चाहिँ गरियो है राष्ट्रका लागि भन्ने चाहिँ सबैलाई चाहिँ भित्र हृदयदेखि चाहिँ त्यो आत्म सन्तुष्टि दिलाउँछ होला जस्तो लाग्छ। देशका लागि केही गर्ने इच्छा चाहना त हरेक नेपालीलाई छ, तर मौका आउँदैन। आएको मौकालाई नगुमाइकन चाहिँ यहाँ हामी चाहिँ सहभागी भयौँ, यो अभियानको अपनत्व ग्रहण गरेर अभियन्ता बन्यौँ भनेदेखि यो एउटा ठुलो अवसर हो राष्ट्रका लागि काम गर्ने। यहाँ यो जात भनिया छैन, यो धर्म भनिया छैन, यो पार्टी भनिया छैन, मात्र नेपाली। र देशमा चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगिताहरू भइरहँदा नेपालले चाहिँ भाग लिइरहँदाखेरि एउटै आवाज रङ्गशालामा त्यो हो नेपाल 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 हो। त्यही नेपाल राष्ट्रलाई संसारभरि चिनाउनका लागि हामीले यो कोसिस गरेका हौँ र मेरो अभियानै त्यही हो। आज चाहिँ लाखौँ नेपाली दाजुभाइ दिदीबहिनी विदेशी न बाध्य छौँ हामी। भोलिका दिनमा तिनै लाखौँ विदेशीहरू जसले चाहिँ हामी नेपालीबाट चाहिँ श्रम लिइरहेका छन्, भोलि तिनै विदेशीहरूलाई चाहिँ हाम्रै देशमा चाहिँ हामी कमान्डर भएर काममा लाउन सकौँ, त्यही नै एउटा महानता हुनसक्छ होला जस्तो लाग्छ। अहिले 3 लाख के अरे लगभग 353 जनाभन्दा बढी हामी यहाँ खटिएका छौँ, सबै हामी नेपाली छौँ। यहाँ चाहिँ रङ्गशाला मात्रै बनिरहेको छैन, यहाँ धेरैको चुलो पनि बलेको छ, सबैको सपना यो भित्र छ। त्यसैले यो सबैको साझा परिकल्पना र सपनाको यो अभियानमा लुम्बिनी फोटोग्राफर सङ्घको तर्फबाट आज तपाईँहरूले गर्नुभएको यो सहयोग र उपस्थित भएर गर्नुभएको प्रतिबद्धता दिनुभएको श्रमदानका लागि चाहिँ तपाईँहरूले प्रतिबद्धता दिनुभएकोमा, उपस्थित हुनुभएकोमा म सङ्घप्रति अत्यन्त आभारी छु।
हेलो दाइ, दाइ सुत्दैछु म यता धुर्मुस सुन्तली फाउन्डेसनमा म पछितिर आउँछु।
अध्यक्षज्यू मनिष पन्त, अब हामी एउटै क्षेत्रको व्यक्तित्व होइन, मभन्दा सिनियर व्यक्तित्व, उहाँले चाहिँ बारम्बार फोन गरेर हामी आउँदैछौँ भनिरहँदा म अत्यन्त खुसी भएको थिएँ, किनभने म कला क्षेत्रको प्रतिनिधित्व गर्दै यो काम गरिरहँदाखेरि एउटा जिम्मेवार नागरिकको हिसाबमा काम गरिरहँदाखेरि यसरी तपाईँहरूको यो साथ सहयोग र ऊर्जाकै कारणले यो रङ्गशाला बनाउने हो।
ल ल दाइ। यो।
र हामी त्यतिखेर खुसी हुनेछौँ जब 4 महिनाभित्रमा चाहिँ हामीले सोचेको, हामीले परिकल्पना गरेको अन्तर्राष्ट्रिय मापदण्डको खेल मैदान तयार हुँदाखेरि साँच्चीकै म मात्रै खुसी हुन्न होला, सिङ्गो देश खुसी हुन्छ होला, हरेक नेपाली खुसी हुनुहुनेछ होला। र 2 वर्ष नबित्दै 18 महिनादेखि 22 महिनाको बिचमा अन्तर्राष्ट्रिय मापदण्डको चाहिँ रङ्गशाला ठडिरहँदाखेरि त्यो रङ्गशाला मात्रै ठडिएको होइन, हरेक नेपालीको मन ठडिएको हो, हरेक नेपालीको इच्छा शक्ति ठडिएको हो र हरेक नेपालीको भावना ठडिएको हो भन्ने हिसाबमा सबै खुसी हुनुहुनेछ भन्ने कुरामा आशावादी हुँदै अब म त काम गर्ने मान्छे होइन, म काम गरेर देखाउँछु भनेर म लागेको छु। आफू रित्तिएर सिद्धिएर भए पनि रङ्गशाला बनाउँछु भनेर लागेको मान्छे बनाइरहेको छु, हजुरहरूले देख्नुहुनेछ। उपस्थितिका लागि धेरै धेरै धन्यवाद।
सर, दुई शब्द धुर्मुसको आवाजमा सुनौँ न सर।
मलाई शङ्का चाहिँ लागिरहेको थियो, काहीँ न काहीँ गएर उहाँले मलाई फसाउनुहुन्छ भन्ने चाहिँ लागिरहेको थियो।
अब कुरो के भन्दाखेरि सबैले लफङ्गो लफङ्गो भन्थे, मलाई पनि हो जस्तै लागेको थियो के। कोही कोहीले चाहिँ लफङ्गो भन्दा त्यसै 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 लाटो रिस उठे जस्तो हुन्थ्यो। लाटो रिस त उठो कहाँ उठो भन्दा देश बनाउने अभियानमा उठ्यो। यस्तामा चाहिँ सबैजनालाई चाहिँ लाटो रिस उठ्दैदेखि त हाम्रो देश बन्न कति बेर लाग्छ र? सबैजनाले चाहिँ लागि परौँ न, विश्व कहाँबाट कहाँ पुगिसक्यो, विश्व विकासको गतिमा कहाँ पुगिसक्यो। अहिले हामी नेपालमा चाहिँ चर्पी गइसकेपछि खाना खाइसकेपछि साबुन पानीले हात धुनुपर्छ भनेर सिकाइरहेको छ। अनि विकास कसरी हुन्छ त, होइन? हामी त विश्वलाई देखाउने हो, हामी नमुना हौँ भनेर लाग्यो भने त कति बेरै पनि लाग्दैन होइन त मणि दादा। मुसी मुसी हाँस्नुहुन्छ।
धन्यवाद।
धन्यवाद सीताराम कटेलज्यू।